दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार। आज देशभरि के के हुँदैछ? संसदमा बालेनको नाममा लफडा, नियमावलीमै नभएको व्यवस्थामा किन अड्डी कस्दैछन् विपक्षी दलहरू? संसदभित्र हर्क साम्पाङको चर्को विद्रोह, गुन्डुमा केपी ओलीसँग काङ्ग्रेस नेताको गोप्य भेटपछि सत्ता राजनीतिमा नयाँ तरङ्ग, सुकुम्बासीमाथि दमन रोक्न माग गर्दै प्रदर्शन, बालेन शाह विरुद्ध लाग्यो नाराबाजी, प्रधानमन्त्रीको राजीनामा माग्दै हर्क साम्पाङको पार्टीले बहिष्कार गर्यो प्रतिनिधि सभा बैठक, हर्क साम्पाङ उठेर निस्किए, बालेनको खोजी गर्ने विपक्षीसँग सभामुखको लामो सवाल जवाफ, संसद बैठक 3 पटक स्थगित। राष्ट्रिय परिचय पत्रको अवरुद्ध सेवा पुनः सुचारू भयो। हत्या गरिएको अवस्थामा दाजुभाइको शव फेला, हत्याराले नै प्रहरीलाई दिएका थिए सूचना। ज्ञानेन्द्र शाहीको प्रश्न, कालो चस्मा लगाएर सिंहदरबारमै बसेका प्रधानमन्त्री संसदमा किन नआएको? होल्डिङ सेन्टर अनुगमनको क्रममा गएका सांसद भन्छन् सुकुम्बासीहरूको अवस्था पीडादायी छ। काङ्ग्रेस इतर समूहको चेतावनी, एकताको लागि अब धेरै कुर्दैनौ। कर्मचारीलाई राजनीति नगर्न चेतावनी, राजनीति गरे जागिरै जाने। भट्ट अग्रवाललाई जोगाउने कसरतमा सरकारी अधिकारी, प्रधानमन्त्री कार्यालय बन्यो झनै शक्तिशाली, यस्तो छ कारण लगायत आज दिनभरिका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्न नछुटाउनुहोला। प्रदेश सरकार फेरबदलदेखि वाम गठबन्धन पुनर्जीवित हुने संकेतसम्मको चर्चाले काङ्ग्रेसभित्रै शङ्काको आगो बल्न थालेको छ। ओली प्रचण्ड निकट बढ्दै गएको संकेतबीच काङ्ग्रेस नेताहरू झस्किएका छन् भने प्रदेश सरकार ढाल्ने बनाउने खेलको फेरि राष्ट्रिय राजनीति तातिएको छ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिममा कम्युनिस्ट समीकरण बन्ने सम्भावनाले सत्ता समीकरण नै उल्टिन सक्ने आकलन सुरु भएको छ। स्वस्थ बहानामा भएको भेटपछि भित्रभित्रै ठुलै खेल चलिरहेको चर्चा अहिले राजनीतिको वृत्तमा तीव्र चल्न थालेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र बहादुर शाहीले नीति तथा कार्यक्रममाथिको छलफलमा प्रधानमन्त्री बालेन शाह अनिवार्य उपस्थित हुनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सत्ता पक्षसँग सरकारको शक्ति भए पनि जनताको प्रतिनिधित्व आवाज नसुन्न मिल्ने बताए। उनले विगतमा पनि प्रधानमन्त्री संसदमा उपस्थित नभएको अवस्थामा आफूहरूले विरोध गरेको, बहिष्कार र कालो पट्टी बाँधेर असन्तुष्टि जनाएको स्मरण गरेका छन्। शाहीले नीति र कार्यक्रम जस्तो महत्त्वपूर्ण विषयमा छलफल हुँदा प्रधानमन्त्री स्वयं उपस्थित हुनुपर्ने भन्दै संसदबाटै उत्तरदायित्व खोजिनुपर्ने धारणा राखेका छन्। जनताको सरकार हो भने सांसदबाटै उत्तरदायित्व खोज्ने हो, रत्न पार्कबाट होइन, उनले भने। उनले संसारको कुनै पनि लोकतान्त्रिक अभ्यासमा नीति तथा कार्यक्रममाथिको छलफलमा प्रधानमन्त्री अनुपस्थिति रहने परम्परा नरहेको दावी गरेका छन्। त्यस्तै अर्को समाचार, संसदभित्रै हर्क साम्पाङको चर्को विद्रोह। प्रधानमन्त्री बालेन शाह संसदमा अनुपस्थिति भएपछि श्रम संस्कृति पार्टीले प्रतिनिधि सभा बैठक बहिष्कार गरेको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेलाई नीति तथा कार्यक्रम प्रस्तुत गर्न बोलाइएपछि विपक्षी दलहरू एकैसाथ उभिएर विरोधमा उत्रिएका छन्। साम्पाङले सदनमै चिच्याउँदै भने, असक्षम प्रधानमन्त्री राजीनामा दे। प्रधानमन्त्री नै उपस्थित नभएको भन्दै उनले सरकारको वैधतामाथि प्रश्न उठाएका छन्। संसदभित्र चर्किएको यो विरोधपछि राजनीतिक माहौल थप तातेको छ। त्यस्तै अर्को समाचार, पार्टीलाई दबाब दिने उद्देश्यसहित इतर समूहले बुधबार काठमाडौँमा बागमती प्रदेश स्तरीय भेला बोलाएको थियो। भेलामा प्रदेश स्तरीय नेताको बाक्लै सहभागिता पनि देख्न सकिन्छ, जहाँ अधिकांश नेताले एकताको प्रयास गर्ने नभए छुट्टै बाटो रोज्नुपर्ने धारणा राखे। काङ्ग्रेसका नेता एवं पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधानले काङ्ग्रेस एकताको बल सभापति गगन कुमार थापाको कोटमा रहेको बताएका छन्। उनले भने, एकताको केन्द्रबिन्दुमा प्राविधिक रूपमा सभापति बनेका गगन थापाजी हुनुहुन्छ। विशेष महाधिवेशनबाट उहाँ प्राविधिक रूपमा सभापति भएको अवस्था छ।
कांग्रेस बिग्रिएको अवस्थामा छ र त्यसको बल सभापति थापाजीको कोटमा छ। पार्टी मिलाउनेमा सभापति थापा लचिलो हुनुपर्ने उनको धारणा छ। कांग्रेस नेता एवं पूर्व प्रवक्ता प्रकाश शरण महतले कांग्रेसको भूमिका कस्तो हुनुपर्छ भन्ने विषय पार्टी पंक्ति बीचमा अड्किएको बताएका छन्। त्यस्तै अर्को समाचार, नुवाकोटको म्यागङ गाउँपालिका 4 किमताङमा दुई दाजुभाइको हत्या गरेर खोलामा लुकाइएको अवस्थामा बुधबार शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक विक्रम लामाका अनुसार किमताङ बेसी निवासी 43 वर्षीय सोमनाथ तामाङ र उनका भाइ 36 वर्षका सूर्यमान तामाङको हत्या गरेर किमताङ खोलाको बीचमा लुकाइएको अवस्थामा शव फेला परेको हो। एक व्यक्तिले प्रहरीलाई फोन मार्फत उक्त अपराध आफूले गरेको भन्दै घटनास्थल सम्बन्धी दिएको जानकारीको आधारमा खोज तलास गर्दा उनीहरूको हत्या गरेर खोलामा ढुङ्गाले थिचेर लुकाइएको अवस्थामा शव भेटिएको छ। आर्थिक लेनदेनको सम्बन्धमा विवाद हुँदा उनीहरूको हत्या गरेर आफू फरार भएको भनी ती व्यक्तिले सूचना दिएको आधारमा शव बरामद भएको छ। प्रणव लामाले भने अहिले ती व्यक्तिहरूको खोजी भइरहेको छ। उनी पक्राउ परेपछि विस्तृतमा जानकारी खुल्नेछ। हामीलाई यो कुराको जानकारी आएको छ। त्यस्तै अर्को समाचार, प्रधानमन्त्री बालेन शाह संसदमा उपस्थित नभएपछि प्रतिनिधि सभा बैठक बुधबार 3 पटक स्थगित भयो। विपक्षी दलहरूले प्रधानमन्त्री संसदबाट भाग्न खोज्ने भन्दै चर्को विरोध जनाएपछि सदन तनावग्रस्त बनेको छ। प्रधानमन्त्रीको सट्टा अर्थमन्त्री स्वर्णिम वाग्लेलाई नीति तथा कार्यक्रम पेश गर्न रोस्टममा बोलाएपछि विपक्षीहरू आक्रोशित बने। विरोध चर्किएपछि रोस्टम पुगेका अर्थमन्त्री प्रस्ताव नै पेश नगरी फर्किन बाध्य भए। संसदमा प्रधानमन्त्रीको अनुपस्थितिले अब सत्ता नै घेराबन्दीमा परेको चर्चा तीव्र बनेको छ। यस विषयमा तपाईहरूको धारणा छ भने कृपया तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। त्यस्तै अर्को समाचार, नागार्जुन नगरपालिका 2 स्थित इचुङ अपार्टमेन्टको होल्डिङ सेन्टरमा अचेल एउटै ब्लकमा 5-5 परिवार कोचिएका छन्। 2 सातादेखि एउटै लुगा लगाएका बालबालिकाहरू स्कुल जान पाएका छैनन् भने दीर्घरोगका बिरामी औषधि अभावमा छटपटाइरहेका छन्। सरकारले सुकुम्बासी बस्तीबाट हटाएर त्यहाँ पुर्याइएका नागरिकको अवस्था निकै दयनीय रहेको संसदीय अनुगमन टोलीले निष्कर्ष निकालेको छ। मंगलबार राष्ट्रिय सभाका दुईवटा समिति सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समिति र संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले संयुक्त रूपमा होल्डिङ सेन्टरको स्थलगत अनुगमन गरेका थिए। त्यस्तै अर्को समाचार, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले राष्ट्रिय परिचय पत्र सम्बन्धी अवरुद्ध भएको सेवा बुधबारदेखि पुनः सुचारू भएको जानकारी दिएको छ। गत वैशाखको 21 गतेदेखि राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणाली NIDM मा प्राविधिक समस्या आएपछि मर्मत कार्यको लागि केही सेवाहरू रोकिएका थिए। नयाँ इनरोल गर्दा प्राप्त हुने राष्ट्रिय परिचय पत्र नम्बर NIN लाई प्रणालीले प्रमाणीकरण गर्ने कार्यमा अवरोध आएकोमा मर्मत कार्य पूरा भएपछि बुधबारदेखि उक्त सेवा पूर्ववत रूपमै सञ्चालनमा आएको जानकारी आएको छ। त्यस्तै अर्को समाचार, निजामती कर्मचारीलाई राजनीतिमा संलग्न भए सेवाबाटै हटाउने सरकारको चेतावनी। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सूचना जारी गरी निजामती कर्मचारीलाई अनुशासन आचरण सम्बन्धी व्यवस्थापन पूर्ण रूपमा पालना गर्न निर्देशन दिएको छ। सूचनामा नेपालको संविधान र निजामती सेवा ऐन अनुसार निजामती सेवा राजनीतिक रूपमा तटस्थ, निष्पक्ष र उत्तरदायी हुनुपर्ने उल्लेख गरिएको छ। मन्त्रालयले निजामती सेवा ऐन 2049 को दफा 61 उपदफा 1 को अनुसार निजामती कर्मचारीले राजनीतिमा भाग लिएमा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउन सकिने व्यवस्था रहेको सम्झाउँदै मन्त्रालयले कर्मचारीहरू राजनीतिक दल, भातृ संगठनमा आबद्ध हुन नपाइने जनाएको छ। त्यस्तै अर्को समाचार, व्यापारी दीपक भट्ट र सुलभ अग्रवालमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान अन्तिम चरणमा पुगिरहँदा उनीहरूसँगै आबद्ध रहेर चलखेल गर्ने एउटा समूह फरार छ। सरकारी अधिकारीदेखि उच्च पदस्थ व्यक्तिहरूको समेत सेयर रहेका कारण व्यापारी भट्ट र अग्रवाल माथिको अनुसन्धानलाई प्रभावित पार्न खोजिएको छ। नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको संस्थापक सेयर संरचनामा अर्थ सचिव डाक्टर घनश्याम उपाध्यायकी पत्नी भगवती उपाध्यायको नाम समेत देखिनु र तत्कालीन सम्पत्ति शुद्धिकरण विभागका महानिर्देशक गजेन्द्र ठाकुरकी पत्नी राखी निहारिकाको नाम पनि हिमालयन रिइन्सुरेन्समा सेयरमा देखिनुले सरकारी अधिकारीहरू भट्ट अग्रवालमाथिको अनुसन्धान प्रभावित पार्न अग्रसर भएको स्रोतको दावी छ। खासगरी भट्टका साझेदारहरू मदिरा उद्यमी Rajbahadur Shah, Rohit Gupta, Crest micro life इन्सुरेन्सका अध्यक्ष ऋषिराज मोरको खोजी भइरहेको छ। प्रहरीले उनीहरूको खोजीको लागि प्रयास गरे पनि अहिलेसम्म पक्राउ पर्न नसक्नुबाट मुद्दालाई कमजोर पार्न राज्यका कुनै न कुनै निकाय सक्रिय भएको बुझिन्छ, सम्पत्ति शुद्धिकरण विभागका एक अधिकारीले भने। त्यस्तै अर्को समाचार, काठमाडौँमा सुकुम्बासीमाथि दमन भएको भन्दै प्रदर्शन भएको छ। बुधबार काठमाडौँको माइतीघरमा प्रदर्शन भएको छ। सरकारले चैतको 12 गतेदेखि काठमाडौँ उपत्यकाका नदी किनारमा बस्दै आएका सुकुम्बासीहरूलाई हटाएको थियो। उनीहरूलाई त्यहाँबाट विभिन्न होल्डिङ सेन्टरमा राखिएको छ। उनीहरूले क्षतिपूर्ति दिनुपर्ने माग समेत गरेका छन्। प्रदर्शनमा अहिले महँगी आकाशिएको र विदेशी हस्तक्षेप समेत भएको भन्दै नारा लगाएका थिए। बालेन शाहको राजीनामा माग गरेका थिए। त्यस्तै अर्को समाचार, मन्त्रालय घटाउने नाममा प्रधानमन्त्री कार्यालय झनै शक्तिशाली भएको प्रसङ्ग। सरकारले खर्च कटौती भन्दै मन्त्रालय संख्या 22बाट 18मा झारेपछि प्रधानमन्त्री कार्यालयमै शक्ति केन्द्रित भएको आरोप उठ्न थालेको छ। संघीय मामिला मन्त्रालयको मुख्य जिम्मेवारीदेखि सूचना प्रविधिसम्मका अधिकार अब सिधै प्रधानमन्त्री कार्यालय मातहत पुगेका छन्। सम्पत्ति शुद्धिकरण विभाग, राष्ट्रिय अनुसन्धान विभाग र राष्ट्रिय सतर्कता केन्द्र समेत प्रधानमन्त्री कार्यालय अन्तर्गत ल्याउने तयारीले सत्ता सुपर पावर सेन्टर बन्ने चर्चा चुलिएको छ। विपक्षीहरूले भने खर्च कटौतीको बहानामा शक्ति कब्जा भएको आरोप लगाउन थालेका छन्। यसबारे तपाईँको विचार पनि लेख्न नछुटाउनुहोला।